ल हेलो गाइस, ल अब हामी चाहिँ यो सरीपाखा भन्ने ठाउँबाट खुमाई डाँडाको लागि पैदल यात्रा सुरु भयो। बाबा, हो बाबा,
हजुर ल thank you.
ठिकठाक हुनुहुन्छ नि?
ल ठिकै छ, अहिलेसम्म एकदम राम्रोसित आइपुग्यो।
ल यहाँसम्म बाइकमा आइयो के अरे होइन बाबा? अब हजुर, यहाँबाट अब हिँड्ने हामी तकरिबन 7 घन्टा जति होइन बाबा?
माथि पनि राम्रै होला। हजुर
ल हेलो दाइ,
केही भन्दैछ?
हजुर
के छ मेरो दाइ?
ठिक छ। मिज्रे टुर्स एन्ड ट्राभलले सधैँ गन्तव्यमा के अरे गाडीमा मात्रै सवार गराउँथ्यो पर्यटकहरूलाई, गेस्टहरूलाई।
आज पैदल यात्रा पनि हामीलाई साथ साथ।
आज चाहिँ घुम्ने र घुमाउने क्रममा चाहिँ हामी पैदल यात्रा आज चाहिँ नयाँ डेस्टिनेसन खुमाई डाँडा जाँदैछौँ।
यस यस,
हाम्रो अरू अरू पोइन्टहरूको भ्लगमा हामी देखाउनेछौँ तपाईँहरूलाई।
ल हुन्छ दाइ, ल हाम्रो यात्रा सुखद र आरामदायी रहोस्। ल हेलो साइलो भाइ,
यस ब्रो, ठिक छ ब्रो, एकदम I'm ready.
के छ त नि? हिँड्नको लागि रेडी छ नि? हिँड्न सकिन्छ त नि खुमाई डाँडाको पहाडमा?
होपफुल्ली सकिन्छ होला।
हामी अहिले सरीपाखा हो नि यो ठाउँ, सरीपाखाबाट यात्रा गरेछौँ भर्खरै।
भर्खर
ल अबको 5-6 घन्टा चाहिँ कसेर हिँडिन्छ हामी है।
आमा
ठ्याक्कै कति बजी? 10:30 बजी हो।
ल
5-6 घन्टा।
10:30 भइसक्यो।
बाटो चाहिँ यस्तो छ यहाँ।
हजुर,
हो दाजु,
ल
भाइ क्या यहाँ के छ?
ल साथीहरू, हामी चाहिँ अहिले जङ्गलको बाटो, वाउ अति नै राम्रो नेचुरल र कस्तो बाटो।
ल ल सुभाष, thank you.
ल बाबा,
ल ठिक छ ठिक छ, अहिलेसम्म त ठिकै छ हजुर।
थाक्नु त भएन नि? ल ओके साइनो ब्रो, थाकेको छैन नि?
वान सेकेन्ड वेट, welcome. Yes bro,
दाइ कतिको थाक्नुभयो भन्नुहोस् है, फेरि रेस्ट गर्दै जाने हामी आरामसँग।
यस केही थाकेको छैन।
पुरा दाजुभाइ बाबा, हामी 4जना, 3 भाइ अनि बाउ हिँड्दैछौँ है साथीहरू। ल कोट डाँडा खुमाई लन्चरा सरीपाखा।
यहाँ सरीपाखाबाट आएको कि ठिक छ, केही छैन, गन्तव्य एकै ठाउँ हो। घर कहाँ हो भाइ बहिनीहरू?
साथीहरू यति बेला हामी चाहिँ टुबु भन्ने ठाउँमा आइपुगेका छौँ।
Tubo Tubo, welcome to Tubo.
Tubu tea and camping house.
उकालो पर्ने जाम त्यहाँ।
Hello bro,
टुबोमा तपाईँहरूलाई स्वागत छ।
धन्यवाद छ। बाबा
धन्यवाद छ बाबा।
look at me please.
ल धन्यवाद धन्यवाद बाबु।
ल बाबा दाइ,
ल
हेलो, हामी 45 मिनटको वाकिङ पछि थोरै थकानलाई आराम गर्दै टुबुमा रेस्ट गरिरहेका छौँ।
Look at my eyes.
ल अरू साथीहरू पनि आइसक्नुभयो।
Tubo.
मलाई के छ मिजेर टावर स्ट्रेचर भनेको
ल बाबा अब चाहिँ जानुपर्छ है हाम्रो फेरि माथि।
पनि त्यो एउटा पल्टन त्यो छ है, अनि त्यसको
ल साथीहरू, जङ्गलको बाटो आइयो। सन्तोष भाइ,
अहिले सेतो सेतो बाटो पनि आइयो, वा रमाइलो भइरहेछ।
फर्जियारको पछि पुनः आयो थर्ड गियर 5 र 9 गियरमा मिलेर 39 39 गियर के त्यो पनि छ हो, बनारसमा छ त्यो।
ल जङ्गलमा कस्तो आनन्द फिल भएको कि है, एकदमै यहाँको मौसम पनि चिसो, एसीमा बसेको जस्तो फिल भइरहेछ साथीहरू।
थर्ड गियरको सेपर्ड ल्यान्ड, 9 गियरको सेपर्ड ल्यान्ड,
गर्मीमा बस्दाखेरिको अनुभव यसो सोच्दाखेरि।
39 बनारस 14 सबर
अनि
Welcome to Hile trekking house, Hile Kharka आइपुग्यो साथीहरू।
ल अब हाम्रो यहाँ लन्च हुन्छ।
सुरु ल
यहाँ हो हजुर, बलबहादुर।
ल हिले खर्कमा आइपुग्यो हामी अहिले यस टाइममा। ल अब हामी
अनि ल हामी आइपुग्यौँ
ल
यहाँ
यहाँसम्म।
फाइनली हामी हिले खर्कामा आइपुग्यो हो। ल लन्च गरेर, बिहानको लन्च गरेर फ्याट्टै उकालो जानेछौँ।
अब हामी यहाँबाट लन्च गरेर फेरि अगाडिको डेस्टिनेसनको लागि मुभ गर्नेछौँ। ल यति बेला हाम्रो हिले खर्कमा लन्चको टाइम भएको छ है बाबा।
अब खाना खान लागेको
खाना खाने अनि हामी फेरि जाने।
खाना खान लगाएको, खानाको वेटिङमा
नेक्स्ट अब स्टप कहाँ हुन्छ हाम्रो थाहा छैन,
सायद अब पुगिन्छ होला डाइरेक्टली माथि नै।
ठाउँै थाहा छैन।
होइन नेक्स्ट स्टप छ भन्दै थियो 1 घन्टामा।
म म्याप हेरिहाल्छु नि, के को चिन्ता हो
होटलको नाम चाहिँ भुलेँ है त, अहिले भन्छु म साथीहरू। होटल प्यालेस, ए होटल P7।
सुधारै पर्छ नि उनीहरू।
ल बाबा यति बेला चाहिँ हामी फेरि लन्च ब्रेक गरेर वकिङमा हिँडिसकेको छौँ जस्ट।
5 minute पहिले होइन बाबा?
Just passing through the Heli Kharka.
हाम्रो साथमा हाम्रो बडीगार्ड पनि आइरहेको छ।
ए हाम्रो गाइड चाहिँ
ल
भर्खर हामी पासिङ भएर हेलिखर्काबाट खाना खाएर पास गर्दैछु, हिँड्दैछु हो।
सन्तोष भाइ, ल ल दाई पछाडि आउनु भएको छ।
हजुर, यस, ओके।
ल आउनुहोस् है दाई, बिस्तारै बिस्तारै आरामसँग जाने। ल है त साथी हो, हामी
होइन
उकालो हिँड्नुको मजा नै बेग्लै क्या जङ्गलमा।
लेकमा खासै यहाँ त बाँच्नु हुँदैन त्यो माथि गाडी।
ल त साथीहरू, अहिले बिल्कुल हामी चिचिम्ले आइपुगेका छौँ। हेर्नु होला चिचिम्ले। आउनुहोस् आउनुहोस्।
ल ठिक छ बाबु।
यति बेला हामी चाहिँ चिचिमले भ्यू पोइन्ट कटेजमा आइपुग्यौँ।
ल आज चाहिँ नि यो चिचेमी हो नि, यो चिचेम तिमीलाई ल
चिचिम्ले बाबा, ल welcome to चिचिम्ले है।
खर्कादेखि माथि।
Thank you बाबु, thank you. ल तिनवटा छोराहरूको सपोर्टले गर्दा मलाई पनि हौसला बढेछ, मलाई
खासै खासै थाहा। गुड गुड बाबा, ल
Finally we are arrive at
ठ्याक्कै महसुस भएको छैन।
दामी बाबा, ल चिचिम्ले।
Chichim right चिचिमले थकित लागेको अवस्था हो।
सन्तोष, ल दाजु, ल दाइलाई पनि मेरो भ्लगमा स्वागत छ है।
हेलो, ठिक छ है, ठिक छ, धन्यवाद।
तल पनि साथीहरू आउँदै हुनुहुन्छ, तर कहाँनिर आइपुगेछ थाहा छैन। ल हामी चाहिँ अब यो चिचिम्लेबाट फेरि माथि लाग्नेछौँ। अहिले चाहिँ हामी देउराली भन्ने ठाउँमा आइपुग्यौँ। चिचिम्लेबाट हिँडेको लगभग आधा घन्टामा देउराली आइपुग्यौँ।
देउराली अब हामी चाहिँ
हजुर
देउराली,
नमस्कार।
नमस्कार, आराम हुन्छ
देउरालीको भ्यू।
छन्।
ल देउरालीमा अब एकछिन रेस्ट गरिने है।
नमस्कार गरेँ।
हेलो गाइज, ल यति बेला हामी चाहिँ माछापुच्छ्रे गाउँपालिकाको देउराली भन्ने ठाउँमा आइपुगेका छौँ।
हेलो
देउराली, ल यहाँ चाहिँ मान्छेहरूले चाहिँ यो खादाहरू ल्याएर रुखमा यहाँ पोलतिर बाँधिराखेको देखिन्छ।
हजुर, म थोरै पोखरा बाहिर थिएँ।
यो चाहिँ एउटा धार्मिक विश्वास रहेको छ कि यहाँ यसरी खादा बाँध्दाखेरि या यो ढुङ्गाको देउरालीहरू बनाइराख्दाखेरि आफ्नो मनोकामना, मनले चाहेको इच्छा चाहनाहरू पुरा हुनेछ भन्ने आस्था रहेको छ।
हजुर, कहाँ जानको लागि?
त्यही कारणले यहाँ यस्तो बनाइरहेको छ।
भोलि मार्फा छोडिदिनलाई मार्फा त्यो 18,000 लिन्छ
Deurali hill, great Machhapuchhre trail. ल मौसम चाहिँ अति नै दामी भन्नुपर्छ है ट्रेकिङको लागि।
हो क्या मिलाएर। अब उताबाट आउने खाली भयो होइन, प्लेन नचलेपछि त पाउँदैन। प्लेनमा गएको मान्छे अलिअलि सपिङ सपिङ चाहिन्छ।
शीतल, घाम पनि लागेको छैन, पानी पनि परेको छैन, एकदम सही भइरहेको छ।
जो गाडीमा गयो त्यही गाडीमा आउँछ नि।
ल देउराली, देउरालीको चिसो चिसो हावाले।
तपाईँको झ्याइ कोटेश्वरबाट सातद्वार जति हो। ल म फोन गर्छु।
ल जाँदै गरौँ न त है बाबा।
म यसो म ट्रेकिङ आएको, मेरो गाडी त घरै छ
ल ल हिँड्दै गरौँ हामी।
है ल
जाँदै गरौँ अब।
देउराली पनि काट्यो हामी।
देउराली पनि अब यस्तै यस्तै
अब लगभग धेरै छैन बाबा, लगभग 1-2 घन्टामा हामी पुगिन्छ खुमाई डाँडा।
काटिसक्यो,
हामीलाई त खासै हिँडेको जस्तो फिल भएको छैन के।
आरामैसित पुग्ने भयो। सिङ्गल थोरै बनेको थिएन।
उहीँसम्म त्यहीँसम्म त आरे भन्छ, एउटा खदै आरे भन्छ हो।
नै भन्नाले हामीले ढुङ्गा
एक वर्षदेखि
ल
कुल्लाएर राखौँ, बाइचान्स अर्को पालि पनि आयो भने थप्न सक्छ हामीले।
के भन्छ मान्छेले अहिले पछि मान्छेको फ्लो भएर
रेस्ट क्याम्प लुप्रुचु आइपुग्यौँ साथीहरू।
ल
लुप्रुचु
लुप्रुचु त्यो
एकदमै मौसम चाहिँ चिसो चिसो भइरहेको छ।
तपाईँ कस्तो पाउँछ देख लुप्रुचु
ल है लुप्रुचु त है आथो मेचोको जमाइनिल पर्दैछ है।
लुप्रुचु
अहिले कुहिरो लागेको भएर खासै केही देखेको छैन, चारैतिर उसो लागेको छ। हो भोलि चाहिँ राम्रो हुन्छ होला। यो चाहिँ लुप्रुचो रेस्ट क्याम्प।
आशा गरौँ।
नमस्कार हजुर।
दाइ
ओहो नमस्कार है।
रेस्ट यो चम्चोर त हामी हाम्रो गाडी चाहिँ पहिले आइपुगेछ।
ए फेरि टिएम यहीँको त होइन, आफ्नो त होइन यो कुकुर के
लुप्रुचु मौसम अहिले चाहिँ कुहिरो कुहिरो लगाइरहेको अवस्था।
उहाँ तलै पुग्ने रहेछ नि, यता तलै पुग्ने रहेछ।
ल लुप्रुचुमा आइपुग्यौँ साथीहरू, रेस्ट क्याम्प।
हामीसँग हामीले अन्डा सान्डा खिलायो, बिस्कुट पनि खायो, एउटा
हेलो सन्तोष भाइ, के छ?
हजुर म त एकदम थकित भएको अवस्था।
एउटा बिस्कुट खायो, एउटा अन्डा पनि खायो,
थकित भयो मेरो भाइ? ल ल ठिक छ ठिक छ। अब चाहिँ लगभग लगभग 90% चाहिँ हामी हिँडिसक्यौँ है, धेरै छैन अब।
My God, मेरो ढाडहरू पसिनाले।
पसिनाले हेर्नु त।
बोतल खाली बोतल दिएछ हेरौँ मैले।
बाबा थकित हुनुभयो?
हजुर ल thank you thank you.
कतिको थाक्नुभयो तपाईँ?
लुप्रुचो आइपुग्यो, यति साह्रै समस्या भएन, राम्रोसित आइपुग्यो।
हो ल गुड गुड।
अब माथिको सिचुएसन हेरौँ कस्तो छ।
ल ल हुन्छ, अब लगभग भ्याइयो है बाबा, धेरै छैन अब।
हामी एकदम इजी छ, इजी भन्नु पऱ्यो।
हेलो दाइ।
अब
फाइनल्ली हामी लुप्रुचो, यसलाई चाहिँ रेस्ट क्याम्प पनि भन्छ।
लुप्रुचु। यस।
अब योभन्दा माथि चाहिँ हाम्रो फाइनल डेस्टिनेसन खुमाई।
कति लाग्छ होला अब चाहिँ हिँडाइ यहाँबाट?
अब हाम्रो यही पाराले हिँडाइ आधी घन्टा कुहिरो नलागेको भए हाम्रो
आधी घन्टा? ए ल
म्याक्सिमम
खुमाई डाँडा यहीँबाट देख्न सकिन्थ्यो। अहिले खुइलोले कुहिरो लाएर
1 घन्टा
त नि ल हुन्छ।
देख्न सकेको छैन।
होप अब भोलि चाहिँ राम्रो मौसम भयो भने मजासँग भ्यू हेर्नेछौँ।
आशा गरौँ।
अहिले चाहिँ बादल लगाइरहेको छ।
रञ्जन पनि छ यो।
अरे
हजुर ल आएर यहाँ
ल माइला ब्रो के भन्नु छ कि अरू?
नमस्ते है। ल एकदम खुसी लाग्यो, लुप्रुचोसम्म हामी एकदम आरामदायीसँग आइपुग्यौँ होइन बाबा?
लुप्रुचो यता देखाइदिने एकपल्ट, लुप्रुचो भन्ने रेस्ट क्याम्पमा।
ल
खासै त्यति थकित भएको छैन, समस्या भएको छैन।
समस्या छैन, खासै समस्या त मलाई हो, खासै त्यस्तो पनि छैन है बाउ।
हो अब चाहिँ
ल
त्यही हो, मैले सोचेको थिएँ सायद मुस्किलै हुन्छ कि जस्तो लागेको थियो, तर
मौसम पनि शीतल छ क्या आज, फेरि घाम छैन।
त्यस्तो भएन।
समस्या भने त्यस्तो भएन, एकदम इजी, एकदम सहिलोसँग आइपुग्यो।
सोचे भन्दा नै इजी भयो हामीलाई चाहिँ।
सोचे भन्दा धेरैले इजी भयो।
धेरै।
साथीहरू यति बेला चाहिँ हामी खुमाई डाँडाको तकरिबन लगभग नजिक नजिक आइसकेका छौँ। तर नजिक जति नजिक नजिक आयो त्यति उकालो चढाइ रहेछ, थकित भएको अवस्था छ
अलि यता गर, यहाँबाट।
यसको फेरि बाटो होला कि।
हामी। बाबा अहिले कस्तो फिल हुँदैछ फेरि?
हजुर अहिले त ठिकै छ, उकालो अलिकति उकालो भएर सास बढेछ, तर प्रब्लम छैन, पुगिन्छ आरामसित।
उकालो रहेछ होइन? ल ठिकै छ। ल ल आरामसँग हिँड्नुहोस् है बाबा है।
Thank you, ल thank you.
थकाइ चाहिँ लागेको छ बेसरी।
ल सन्तोष भाइ ल आरामसँग हिँड्नुहोस् है।
हजुर बेसरी थकाइ लागेको छ है, गाह्रो गाह्रो भएछ। It's okay, feeling चाहिँ ह्याप्पी।
तर फिलिङ ह्याप्पी होइन?
Feeling happy.
ल ल मौसम पनि एकदम अहिले खुलिरहेको छ है, बिस्तारै तल तल बादलहरू तल तल डाउन हुँदैछ, हामी माथि माथि।
The weather is slowly.
ल पारी घाम पनि अलिअलि लाग्न लागिसकेछ। चढाइ खुमाईको लास्ट चढाइ। ल है त
के भन्नु छ भन्नुहोस्।
त्यो लास्ट उकालो मौसम अघिसम्म कुहिरो लगाएर राम्रो
खुमाईको अब लास्ट लास्ट उकालो झन् पुग्न लाग्यो, झन् एक्साइटेड भइरहेको छु मनमा चाहिँ, खुसी लागिरहेको छ। तैपनि घाम
तपाईँ हेर्दै जानुहोस्, यहाँ उकालो कति छ भनेको त यो ठ्याट्टै उकालो हो।
पनि बिस्तारै बिस्तारै देखिराखेको छ, एकदम खुसी लागिरहेको छ साथीहरू है।
पोहोरको
ल यत्तिको चाहिँ हुन पऱ्यो कि, यत्तिको चढाइ चाहिँ हुनुपर्छ।
ल
साथीहरू हेर्नुहोस् है, उकालोमा खुमाईको लास्ट उकालो चढाइ, जति डेस्टिनेसन हामीले हिट गर्दैछौँ त्यति नै चढाइ एकदम
सकभर कसरी हुन्छ सर्ट ट्रिटमेन्ट गर न
होरिजेन्टल रहेछ। हेत्तेरिका भर्टिकल चढाइ ठिक छ, नदौडिनु बाबा, आरामसँग आउनुहोस् है।
त्यो एकाउन्टमा।
ल हुन्छ।
ल ल साथीहरू फाइनल्ली हामी चाहिँ खुमाई डाँडा आइपुग्यौँ। हार्टली welcome, हार्दिक स्वागतम खुमाई डाँडा। 3245 मिटर, 3245 मिटर है समुद्री तहबाट। यहाँ चाहिँ ट्र्याक देखाइएको छ, एउटा यो पोस्ट खुमाई डाँडा। ल सन्तोष भाइ थाक्यो?
एकदमै थकित लागेको अवस्था,
ल
ल ल
एकदमै लास्ट लास्टमा आएर
खुमाई डाँडा आइपुग्यो, ल
अलिअलि त थाक्यो, फेरि
थाकेको,
welcome छ है।
पनि आइपुग्यो राम्रैसित।
ल बाबा आउनुहोस् ल।
तर ह्याप्पी छ।
ल हुन्छ,
ल ल ल राम्रैसँग आइपुग्यो, एकदम टाइममै आइपुग्यो, खुसीको कुरा है बाबा।
ल नमस्कार। ल राम्रैसित खुमाई डाँडा आइपुग्यो, कोही प्रब्लम भएन, राम्रैसित आइपुग्यो बाबु।
हजुर हजुर ल ल हुन्छ, अब आरामसँग गएर रेस्ट गर्ने है बाबा।
ल हुन्छ, ल thank you.
ल दाइ आइपुग्नु भयो?
ल फाइनल्ली आइपुग्यो टाइममा, सही टाइममा, सही मौसममा।
ल कतिको टायर्ड भएछ त नि तपाईँलाई?
थाकेछ भाइ, थकित भएछ, तर पनि यहाँको मौसम, यहाँको भ्यू देख्दा चाहिँ खुसी छ
थाक्न त थाकेछ होइन, त्यही पनि एक प्रकारको आनन्द होइन।
एकदम।
ल 360 डिग्री होटल चाहिँ त्यहाँ छ।
ल
ल अरू चाहिँ माथि माथि छ साथीहरू, माथि गएर देखाउँला है त। ल फाइनल्ली साथीहरू खुमाई डाँडा आइपुग्यो हामी 4:33।
तपाईँहरू पनि खुमाई डाँडा आउन चाहनुहुन्छ भने
ल हेर्नुहोस् है साथीहरू, 4:33मा चाहिँ हामी यहाँ आइपुग्यौँ। 10:33मा हामी कहाँबाट हिँडेको थियौँ है? सरीपाखाबाट 4:33मै आइपुग्यौँ हामी है बाबा।
सरीपाखाबाट यहाँ आइपुग्यो भनेपछि 10
हजुर
ल 4:33मा भनेपछि हामी
11 12 12 4 6
ल
कति टाइम लाग्यो होला?
घन्टा।
6 घन्टामा है सरीपाखाबाट आरामसँग आउँदाखेरि।
एकदम एकदम आरामसँग हामी 6 घन्टामा यहाँ आइपुग्यो।
ल हो त नि,
बिस्तारै बिस्तारै बस्दै रेस्ट गर्दै।
एकदम आनन्दसँग आइपुग्यो है।
एकदम आनन्दसँग आइपुग्यो, कोही प्रब्लम मुस्किल भएन, राम्रोसित।
ल हुन्छ बाबा, ल हस्, अब माथि गएर रेस्ट गरौँ है बाबा। साथीहरू हामी चाहिँ होटल हेडक्वार्टरमा आइपुग्यौँ।
वा वा
ल
तपाईँहरू गुरुङ हो?
हजुर तपाईँ
हजुर गुरुङै।
म पनि गुरुङै हो नि।
ल है हेडक्वार्टर आजको बास चाहिँ हाम्रो यहीँ हुनेछ होटल हेडक्वार्टरमा। ल पिङ पनि रहेछ, पिङ पनि खेल्नुपर्छ। Welcome to Khumai Danda hotel headquarter, height 3 to 45 meter है। ल अब भित्र गएर रेस्ट गर्नेछौँ साथीहरू।
सिक्लेसको लाइनमा पर्छ। ए जुत्तैसँग
ल होटलमा आइपुग्यौँ। दाजु नमस्कार। नमस्कार दाजु।
नमस्कार नमस्कार।
ल
नमस्कार हजुर।
ल होटलमा आइपुग्यौँ है न्यानो
ल आइयो
ल फाइनल्ली हामी होटल हेडक्वार्टरमा आइपुगेका छौँ।
हेडक्वार्टरमा। हजुर हजुर, ल है होटलभित्र आइपुग्यौँ दाइ।
हेलो, फाइनल्ली हामी डेस्टिनेसनमा आइपुगेका छौँ।
ल ल बाबा आइपुग्नु भयो, डेस्टिनेसन फाइनल डेस्टिनेसन यही हाम्रो है।
हजुर, ल आइपुग्यो। हजुर धेरै राम्रो,
ल भोलि बिहान अब गएर
पर्यटक बुझ्नुपर्छ नि यहाँ।
राम्रोसित आइपुग्यो है।
ल माइलो bro, say something about Khumai Danda.
finally खुमाई डाँडा हेडक्वार्टर होटलमा चाहिँ हामी आइपुग्यौँ। ल अब चाहिँ रेस्ट गर्नेछौँ थोरै केही बेर, त्यसपछि चिया नास्ता गरेर हामी फेरि अलिकति साइट सिन गरेर होइन ब्रो, त्यसपछि फेरि ल बेलुकाको डिनर हुन्छ अनि रेस्ट हुन्छ यहीँ। भोलि बिहान फेरि तपाईँहरूलाई भ्यू देखाउनेछौँ सारा है त। ल धन्यवाद। ल अब चाहिँ हामी डिनरको लागि रेडी भइसक्यौँ।
ल एकदम मिठो डिनर खाँदैछौँ हामी।
सन्तोष भाइ ल डिनर है त,
ल
है तिर्खा प्योर आएर बाहिर।
डिनर टाइम दाइ
ओके,
ल
बाबा
रेडी फर डिनर।
हजुर, बाबु ल हामी यही डिनर सुरु गर्दैछौँ।
डिनर सुरु है त अब है। के के छ त मेनुमा?
धेरै राम्रो छ। यी मेनु यो छ अनि मिट चाहिँ नि उहाँ छ है।
दाल भात तरकारी अचार मासु।
ठिक छ, ल thank you, thank you बाबु
ल हुन्छ बाबा हुन्छ। ल गुन्द्रुक मेरो favourite.
है।
Next morning.
Hi everyone, good morning from Korchang. अब चाहिँ हामी लगभग लगभग कोर्चाङ पुगिसकेको छ। यहाँबाट अब सनराइज पनि लगभग लगभग हुन लागिरहेको छ। ल हेर्नु होला यहाँको दृश्यहरू। यो पहाडको चढाइमा हामी हिँडिरहेको छौँ है साथीहरू। वाउ, भ्यू चाहिँ दामी भएको छ कि आजको मौसम चाहिँ एकदम क्लिन, निट एन्ड क्लिन भइरहेको छ। म तपाईँहरूलाई देखाउने छु पुरै माथि गएर पनि यहाँबाट देखिने भ्यूहरू। ल गाइज हेर्दै गर्नु होला है त। या यो साइड चाहिँ पोखरा, यो साइड चाहिँ अब पूर्वी भेगै। सनराइज हुनलाई लगभग अब 15-20 मिनट छ। वाउ, यो माथिको चाहिँ माछापुच्छ्रे। ल अब धेरै छैन, थोरै छ चढाइ। खुमाई डाँडा चाहिँ त्यो तल देखिरहेको छ। खुमाई डाँडाबाट हामी चाहिँ बिहान 5:15 बजी हिँडेको थियौँ, लगभग 6 बज्यो अहिले। एक घन्टामा चाहिँ हामी माथि नै पुगिँदो रहेछ है कोर्चाङ। 6, 5, 10तिर त हामी माथि पुगिन्छ। ल है त साथीहरू, स्टे ट्युन गाइज। ल माथि गएर भेटौँ ल फेरि। त्यति बेला चाहिँ कोर्चाङमा आइपुग्यौँ। ल वाउ, अब सूर्य पनि उदाउन लागिसकेको छ। हेरौँ अब कति बेला उदाउँछ। बाबा गुड मर्निङ, आइपुग्नु भयो?
गुड मर्निङ बाबु। आयो आयो है, राम्रोसित आइपुग्यो।
ल गुड गुड, हाम्रो फाइनल डेस्टिनेसन आइपुग्यौँ बाबा है।
हाम्रो लास्ट।
ल गुड मर्निङ सन्तोष भाइ,
Good morning everyone.
हजुर
ठिकै छ नि?
या एकदम ठिक छु।
सबैलाई गुड मर्निङ छ अनि thank you बाबु।
फाइनली हामी हाम्रो मेन पोइन्टमा आइपुग्यो, डेस्टिनेसनमा आइपुग्यो।
ल
It's really wonderful and happy moment.
अब हामी चाहिँ थोरै यहाँको मुभमेन्टहरू क्याप्चर गरेर फेरि फर्किनेछौँ तल। हेर्नुहोस् त भ्यू, वाउ।
ए बाबा, म भिडियो गर्छु है बाबा, है बाबा, तपाईँ
यो रहेको छ माछापुच्छ्रे, अरू हिमालहरू। यो चाहिँ अन्नपूर्ण 1 2 3 होला सायद।
त्यो पनि मैले पनि गर्छु है, मैले कस्तो निस्कने
उताको चाहिँ लमजुङ हिमाल, गणेश हिमालहरू चाहिँ उता पारि देखिन्छ। ल सूर्योदय चाहिँ त्यहाँबाट हुन्छ।
ल हजुर गुड मर्निङ सबैलाई,
पूर्वी भेग पोखरा चाहिँ अलिअलि त्यो फेवातालतिर बादल छाइरहेको देखिन्छ। ल यहाँको अहिलेको भ्यू चाहिँ यस्तो छ है साथीहरू।
गुड मर्निङ छ सबैलाई।
ल
हामी चाहिँ नि यो खुमाई डाँडामा आइपुगेको अवस्था छ। यहाँ चाहिँ नि अहिले मौसम एकदम clear
यहाँ चाहिँ कोर्चेङ इन चाहिँ 5 minutes available room and food लेखेको छ। यहाँ चाहिँ यतापट्टि पारिपट्टि छ होटलहरू, गेस्ट रुमहरू।
मौसम छ। यस्तो भन्नुपर्दाखेरि यो हिमाल यो कुन हो? के धौलागिरी हो?
सायद बाबा
ए धौलागिरी होला, धौलागिरी हिमाल।
मार्दे हिमाल पेपर सायद एरो देखाएको छ, यता हुनुपर्छ। खुमाई तल भएको मेश्रम लङ भन्ने पनि अगाडि।
माछापुच्छ्रेको इलाका, माछापुच्छ्रे
यहाँको चाहिँ म्याप चार्ट चाहिँ यो रहेको छ है साथीहरूलाई। वाउ।
अन्नपूर्णतिर।
ल दाजुभाइको चाहिँ फोटोसुट सुरु भइसकेको छ यहाँबाट मर्निङको। ल है त फोटोसुट भिडियो सुट चाहिँ यहाँ अब चाहिँ एकदमै दबाएर हुन्छ चाहिँ साथीहरू, हेर्दै गर्नु होला। ल सनराइज चाहिँ अब यताबाट हुन्छ सायद, केही बेरमा नै हुनेछ भन्ने आशाको साथ अब म चाहिँ क्यामेरालाई फिट गर्न चाहन्छु यतै। This is Machhapuchhre. यो चाहिँ अन्नपूर्ण 1 2 3 सायद यो 1 हुनुपर्छ, बिचको 1 होला, यता लेफ्टको 2, उतापट्टिको 3 हुनुपर्छ है त। त्यति मलाई चाहिँ नलेज छैन, तैपनि उतापट्टि चाहिँ लमजुङ हिमाल, गणेश हिमाल। ल दामी के दामी।
हिमाल
ल यति बेला चाहिँ हामी कोर्चेङ डाँडामा हो नि, कोर्चेङ डाँडामा चाहिँ सनराइजको आनन्द लिइरहेका छौँ साथीहरू। यहाँको दृश्यहरू हेर्नु होला, यति राम्रो देखिएको छ होइन। यहाँ चाहिँ आनन्द एकदमै वाउ, पिसको इन्भाइरोमेन्ट अनि फ्रेस फ्रेस चाहिँ एकदम हावा चाहिँ यस्तो फ्रेस लागिरहेको छ क्या।
एकदम पिस पिस।
अनि चाहिँ उताबाट घामले यस्तो मजाले आफ्नो किरण छरिरहेको छ क्या यो हिमालहरूमा। अहिले चाहिँ यहाँ पनि लगाइरहेको छ, एकदमै मनै आनन्द भइरहेको छ है अहिले चाहिँ। आएको चाहिँ एकदमै
यहाँ आएर केही पछुताउने त भएन नि।
नै यहाँ आएर चाहिँ एकदमै सही ठाउँमा नै सही टाइममा नै आए जस्तो फिल भइरहेको छ, एकदमै आनन्द लागिरहेको छ।
Okay
म चाहिँ भन्न चाहन्छु कि सबै आएर एकचोटि यहाँको भ्यू हेरेर यहाँको आनन्द लिइदिनु होला भन्न चाहन्छु।
okay, see my next video. Visit गर्नु होला।
नमस्कार छ सबैलाई। यो कोर्साङबाट हामी चाहिँ नि अहिले राम्रै टाइममा चाहिँ नि आइपुग्यो, सही टाइममा आयो।
एकदम सही टाइममा आयो क्या होइन बाबु?
मौसम चाहिँ नि एकदम क्लियर रहेछ। हामीलाई यति गर्वित भयो कि एकदम रमाइलो खुसी लाग्यो।
हजुर हजुर। अनि यहाँको
अनि अरू सबैलाई, सबै साथीहरूलाई म यही भन्न चाहन्छु, यो चाहिँ नि यो ठाउँ बेसरी रमाइलो ठाउँ छ, रमाइलो ठाउँ रहेछ।
भर्खरै माथिबाट सनराइज भएको छ।
तपाईँहरू पनि समय मिलाएर आइदिनु होला, रमाइलो इन्जोय गर्नु होला।
आइदिनु होला होइन? कतिको आनन्द लागिरहेको छ त नि यहाँ?
एकदम आनन्द, शान्त, 360 डिग्री चाहिँ नि पुरै देख्न सक्ने है गर्दाखेरि रमाइलो छ, एकदम रमाइलो छ।
ल त नि, हजुर हजुर, हजुर हजुर। सन्तोष भाइ
Yes, good morning, good morning from Korcha.
यतापट्टि आउनुहोस् अलिक तल।
एकदम खुसी लागिरहेको छ, रमाइलो भएछ हो।
हजुर, तपाईँलाई आउँदाखेरि चाहिँ कतिको गाह्रो भयो, थकित?
आउने बेला चाहिँ जुन दुःख थियो नि, त्यो उकालोको दुःख, त्यो यहाँ आएपछि चाहिँ सबै बिर्सिने रहेछ। त्यही हो अब मेन चाहिँ अब
मेन त आइपुग्न लाग्ने बेलामा चाहिँ त्यो चढाइ छ नि, त्यो देख्दा तपाईँलाई गिभअप गरौँ जस्तो फिल भयो भएन?
एकदम रमाइलो, राम्रो ठाउँमा आयो, यसरी राम्रो भ्यूहरू
त्यस्तो चाहिँ अलि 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 भएको थियो, तर जब जब सनराइज देखिन थाल्यो त्यसपछि चाहिँ त्यो पनि हट्यो।
म यही भन्न चाहन्छु। अरू सबैलाई
अनि
एक्साइटेड भइहाल्यो झन् होइन?
राम्रो ठाउँ रहेछ, काममा आएर आफ्नो काम मिलाएर आएर
नजिकमा चाहिँ जब हिमालहरू देखियो त्यो सबै हट्यो, झन् एक्साइटेड भयो, झन् रमाइलो भयो, त्यही नै हो।
झन् एक्साइटमेन्ट बढेर। घाम चाहिँ अब लगभग लगभग माथि नै आइपुगेको छ। पोखरातिर चाहिँ हल्का हल्का बादल छाइरहेको देखिन्छ यहाँबाट चाहिँ।
निलगिरी कुन हो? उतातिरको
अरू चाहिँ लगभग माथिबाट देखिने दृश्यहरू चाहिँ एकदमै क्लियर छ है।
निलगिरी उ त्यो होला, किनभने उताबाट हेर्दाखेरि त्यो मुस्ताङबाट हेर्दाखेरि देख्छ नि।
पूर्वमा घाम उदाएको अवस्था,
त्यहाँ बसौँ।
उत्तरी पहाडी भेगमा पुरै हिमालहरू एकदम लगभग लगभग 180 डिग्रीसम्म चाहिँ हिमालहरू देख्न सकिन्छ यहाँबाट चाहिँ। आधा भाग चाहिँ हिमाल, आधा भाग चाहिँ यो तराईको फाँट भएर समथर देखिन्छ। ल हेर्नुहोस्, यहाँसम्म त्यो किनारसम्म चाहिँ हिमालको दृश्य देखिन्छ। ल हामी चाहिँ अब ओह्रालो लाग्यौँ है साथीहरू, होइन बाबा?
अब ओह्रालो लाग्यो, अब त धेरै टाइम लाग्दैन होला कि के हो?
लाग्नुपर्छ अब, लाग्दैन, सास फुल्दैन के अरे बाबा ओह्रालो झर्दा, होइन बाबा?
ओह्रालो ओह्रालो त सजिलै हुन्छ।
ओह्रालो अब ओह्रालो त सजिलै हो नि, मजा आएको छ है घाममा बाबा अहिले न्यानो।
अहिले त न्यानो न्यानो भएछ नि, न्यानो नि भएछ।
ल अब चाहिँ हामी ओह्रालो झर्दैछौँ है साथीहरू। साथीहरू यति बेला चाहिँ हामी यो माथि कोर्चाबाट झर्ने क्रममा म चाहिँ अगाडि अगाडि आएको थिएँ, अलिकति फास्ट नै हिँडेँ, एक्लै यहाँ आइपुगेँ। लगभग अब म चाहिँ खुमाई डाँडा, खुमाईमा चाहिँ आइपुग्न लाग्यो। अब अरू चाहिँ दाइहरू आउँदैछ है।
ओह्रालोमा त्यही हो, मान्छे चाहिँ थकाइ लागेको छैन।
Guys, good morning.
ल ल गुड मर्निङ दाइ, गुड मर्निङ।
Hello.
ल त्यो माथि डाँडामा पुगेर हामी चाहिँ वापस आइसक्यौँ। अब चाहिँ खुमाई, यहीँ छ खुमाई डाँडा। लगभग 5-आधा घन्टामै झरियो, थकित पनि भएको महसुस भएको छैन। घाम पनि आज एकदमै दामी लागेको छ है। हाम्रो आजको नाइट स्टे भएको ठाउँमा आइपुग्यौँ हामी। ल साथीहरू, अब खुमाई डाँडामा हाम्रो
सानो हाल्नु ठुलो हाल्नु
ब्रेकफास्ट,
ब्रेकफास्ट टाइम भएको छ। ब्रेकफास्टमा चाहिँ पुरी, अन्डा बोइल अनि तरकारी हामी चार बाउसराको है त।
वाउ, अन्डा,
अब चाहिँ लिनुपर्छ है बाबा।
ल अब सुरु गरौँ होला।
ल नास्ता, त्यसपछि ल दाजु नास्ता खाने है।
ल सुरु गरौँ होला है। ल स्टार्ट।
ओके।
ल हुन्छ, म पनि छु यता।
ल
अब नास्ता खाएर टक्क हिँड्नुपर्छ यहाँबाट।
ल
ल सुरु सुरु ल। ल यति बेला चाहिँ खुमाई डाँडाबाट हामी अब हिँड्न लागिरहेका छौँ 9:13मा है त। ल कति बेला तल पुगिन्छ सरीपाखामा देखाउनेछ साथीहरूलाई। ल ए खुमाई डाँडा bye bye, see you next time.
फुल भयो, फुल भयो, फेरि फाल्नुपर्ने भयो अब।
अब फोटो होइन भिडियोमा आउने बाबा।
ल सेकेन्ड दिनमा हामी पुनः फेरि खुमाई
अब
खुमाई डाँडाबाट
डाँडाबाट
सरीपाखा जाँदैछौँ।
सरीपाखा प्रस्थान गर्दैछौँ। भर्खरै हामी खुमाई डाँडाबाट हिँडेको छौँ।
सरीपाखाको बाटो हामी तल झर्दैछौँ।
एकदम राम्रो दृश्यलाई आँखामा के अरे मनमा राख्दै हामी प्रस्थान गर्दैछौँ। ल
ल त है,
फेरि आउने आशा राख्दै।
आशा जस्तो आशा
फेरि पनि कुनै दिन मौका जुर्यो भने, समयले साथ दियो भने या कुनै पलहरू यस्तै फेरि रमणीय पलहरू जुर्यो भने चाहिँ हामी अवश्य आउने नै छौँ खुमाई डाँडामा।
हेलिकप्टरमा
साथीहरू यति बेला चाहिँ हामी अब फर्किने क्रममा छौँ, जो खुमाई डाँडाबाट थोरै तल ओह्रालो आउँदाखेरि चाहिँ निकै चढाइ यहाँ झर्दैछौँ। मौसम चाहिँ यस्तो छ आजको, एकदमै खुलेको छ है। ल चढाइ हेर्नुहोस् है, सिँढी चढाइ आउँदाखेरि चाहिँ यो सिँढीले ओहो हो पसिना निकाल्छ नि हौ साथीहरू। हेर्नु दाइ माथिबाट आउँदै हुनुहुन्छ, म चाहिँ वेटिङमा, बिस्तारै बिस्तारै झर्नु पर्यो। कस्तो आनन्द आएको कि यहाँबाट हेर्दाखेरि। यहाँबाट देखिने चाहिँ दृश्यहरू चाहिँ एकदमै धेरै कि। यहाँको त मैले खासै चिन्दिनँ गाउँहरू। यो तल माछापुच्छ्रे गाउँपालिकाको अब घाटचोक लाचोक सबै यही तलतिर हो। त्यसपछि ओ पारी पोखरा अनि कमन कमन दाई, यता चाहिँ पारीको गाउँहरू टक्क देखिएको छ। ल्वाङ घलेल, त्यो चाहिँ ल्वाङ, ए लङ चाहिँ त्यो पारीको, यतापट्टिको चाहिँ घलेल हो कि के हो खै त्यति थाहा भएन। अरू चाहिँ यही हो साथीहरू है त। दाई पनि आउनुभयो, माथिबाट दाई आउँदै हुनुहुन्छ।
थकित अवस्थामा
थकित अवस्थामा छौँ।
आमै आमै आमै
आमै आमै आमै ल हेबे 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 राजामे।
खै यसो चोर भयो, यसो यहाँ के
फाइनल्ली हामी चाहिँ अब आइपुग्यौँ कहाँ, सरीपाखामा। ल फाइनल्ली गाइज हामी चाहिँ हाम्रो बाइक राखेको ठाउँमा आइपुग्यौँ। ल यति बेलाको टाइम चाहिँ ठ्याक्क कति 1:13 दिनको है। ल यति बेला हामी यहाँ आइपुग्यौँ। अब यहाँबाट चाहिँ बाइकमा। ल बाई।